नमस्कार, म हुँ रामप्रसाद न्यौपाने। आज म तपाईलाई एउटा यस्तो रमणीय स्थानको बारेमा जानकारी गराउन गइरहेको छु। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा रहेको घाेडाघाेडी ताल यो एक रमणीय ताल हो। यो कैलाली जिल्लाको पहलमानपुर र सुखटको बीचमा पर्ने घना जङ्गलमा रहेको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने धनगढी बजारबाट करिब 53 किलोमिटर पूर्वमा पर्ने यो ताल साबिकका कैलाली जिल्लाका दरक, रामशिकार झारा र साँडेपानी गाविसको सिमानामा अवस्थित रहेको छ। घाेडाघाेडी ताल समुद्री सतहदेखि 205 मिटर उचाइमा रहेको छ भने करिब 4 मिटर औसत गहिराई रहेको छ। घाेडाघाेडी तालको क्षेत्रफल करिब 138 हेक्टरमा फैलिएको छ। पूर्वपश्चिम राजमार्गको छेउमा अवस्थित यो ताललाई पर्यटकीय तथा पौराणिक दृष्टिकोणबाट नेपालको एक प्रसिद्ध स्थानको रूपमा लिएको छ। योगी नरहरिनाथले यो तालबाट पौराणिक काललाई स्मरण गराउने केही चिन्हहरू समेत लगाएका थिए। किंवदन्ती अनुसार प्राचीन कालमा यो स्थानमा एउटा सुन्दर गाउँ थियो। रातभर परेको पानीले उक्त गाउँ डुबाउँदा तालमा परिणत भएको भन्ने भनाइ रहेको छ। यो ताल महाभारत काल भन्दा पनि पहिले नै एक पवित्र तीर्थस्थल थियो भन्ने भनाइ छ। यो तालको इतिहास थारू जातिसँग गाँसिएको छ। स्थानीय किंवदन्ती अनुसार यो ताल 7वटा थारू जातिको बसोबास रहेको गाउँ डुबेर बनेको मानिन्छ र यस तालको आकार मानिसको हात जस्तै देखिन्छ। जलचर इतिहासमा सङ्कटपूर्ण अवस्थामा पुगेका दर्जनौं जातका रैथाने माछाका प्रजाति, पुतली तथा अन्य दुर्लभ मानिने विभिन्न थरीका चराचुरुङ्गीलाई अझसम्म पनि यो तालले संरक्षण दिइरहेको छ। सन् 2003 अगस्त 13 गते विश्व रामसार सूचीमा यो ताललाई सूचीकृत गरिएको छ। परेको पानीबाट डुबेको गाउँलाई अनुगमन गर्न त्यहाँका राजाले पोथी घोडा र भाले घोडालाई पठाउँदा गन्तव्यमा नपुगी दुवै मरेकोले उक्त स्थानमा कुनै दैविक शक्ति भएको अनुमान गरी त्यस स्थानमा पवित्र घाेडाघाेडी मन्दिर पनि निर्माण गर्न लगाएका थिए। तिनै मृत घोडाघोडीको सम्झनामा त्यो मन्दिर र ताललाई घाेडाघाेडी ताल भनिएको यहाँका बासिन्दाहरूको भनाइ रहेको छ। यो घाेडाघाेडी ताल 19वटा औँला भएको हत्केला आकारको छ। यस तालको आसपासमा रहेका अन्य 13वटा ससाना तालहरू समेत गरेर उक्त सिमसार क्षेत्रमा तालै तालले ओगटेको क्षेत्रफल मात्र 248 हेक्टर रहेको छ। यसको कुल क्षेत्रफल 2563 हेक्टर रहेको छ। नेपालको सन्दर्भमा भन्नुपर्दा तराई क्षेत्रमा पाइने प्राकृतिक तालहरूमध्ये सबैभन्दा ठूलो क्षेत्रफल ओगटेको ताल यो घाेडाघाेडी ताल नै हो। विश्वभरका 1314वटा रामसार क्षेत्रमध्ये केही विशेष स्थानीय प्रजातिका माछा र पुतली यो ताल क्षेत्रमा पाइन्छन्। अत्यन्तै मनोरम दृश्य रहेको यो ताल परिसरलाई हवाई दृश्यबाट अवलोकन गर्दा एउटा तालको सीमा टुङ्गिन नपाउँदै अर्को ताल सुरु हुने तालै तालको माला झैँ लाग्दछ। दुर्लभ चराचुरुङ्गी विचरण गर्ने शान्ति भूमि अनि सुरक्षित वासस्थान पनि हो। यो घाेडाघाेडी ताल क्षेत्रमा साल प्रजातिका निकै बहुमूल्य मानिने र औषधिका रूपमा पनि प्रयोगमा आउने सती साल, साँच, खैर, घना जङ्गल यहाँको प्रमुख विशेषता हुन्। ताल क्षेत्रमा पाइने जङ्गली धानको संरक्षणका लागि अध्ययन, अनुसन्धान र बिउ जोगाउने कार्यक्रम सञ्चालन गरिएको छ। यो घाेडाघाेडी तालको छेउमा भगवान शिवको मन्दिरका कारणले यो क्षेत्र धार्मिक दृष्टिकोणले समेत आस्थाको केन्द्रको रूपमा रहेको छ। माघे सङ्क्रान्ति, शिवरात्रि, मङ्सिर पञ्चमीका दिनमा यो क्षेत्रमा ठूलो धार्मिक मेला समेत लाग्ने गर्दछ।